यसरी भन्न हुन्छ।
दिदीले यो संसार हेरेको त हेर्न सक्दिनँ सर।
होइन अधुवा, मेरो घर बिगार्ने एक नम्बर नाइकी यो। यसलाई त म देखिसक्नु नि, यसलाई कुन दिन यस जान म ज्यानै छोड्दैछु। म आफ्नो घर गतिले मान्छे भएपछि मैले के गर्नु?
ओह्रालो लागेको मृगलाई बादशाहले पनि के छ भन्थे। बल्ल बल्ल पैसा जुटाएर सदरमुकाम लिएर गएको, त्यही पैसा पनि चोरहरूले लुटिदिए। मलाई पनि कुटेर खोलामा फालिदिएछन्।
ल बहिनी खोल्नुहोस् त, खोल्नुहोस्, बिस्तारै खोल्नुहोस्, खोल्नुहोस्।
पाइल्स, फिस्टुला, फिसर, डिप्रेसन, डर, त्रास, अनिन्द्रा, माइग्रेन, तनाव, टाउको दुखाइ, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मर दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया पोतो, डन्डीफोर, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको सफल अनुभवी विशेषज्ञ डाक्टरहरूबाट बिरामी उपचार। न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु, काठमाडौँ, पोखरा, पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
अब त घर पनि आइपुग्न लाग्यो, एकैछिन बसेर पखे माऱ्यो भिनाजु।
ल म त के भने छैन।
थोरै बाटो हिँडेको र भिनाजु, त्यत्रो बाटो हिँडेर आइयो।
भाउजू बस्नु न, बस न।
राम, मेरो त कता कता पेट दुखायो भने म चर्च गएर आउँछु नि, तपाईँहरू एकछिन बस्नु गर्नु है।
कहाँ एक्लै जाने कुरा गरेको दिया? अहिले के अरे खिसिक्क लडिहाल्यो भने बर्बाद हुँदैन भने म पनि जान्छु के।
हे राम, कस्तो कुरा गर्नुभएको के?
लाज मान्नु पर्दैन दिया, भर्खरै आँखाको अपरेसन गरेर आएको छ, आँखाले त्यति भर पनि दिँदैन। यस्तो अप्ठ्यारो भिरमा लडिहाल्यो भने त हेर, यो लाज घिन भनेको सक्ने बेला मात्रै हो।
कस्तो लाज लाग्छ राम, भने मान्नु न।
ल म तिमीसँग साथ जाँदाखेरि के को लाज भने होइन?
देख्नुभयो त सानो भिनाजु, माया भने कस्तो हुँदो रहेछ। अहिले भर्खरै थकाइ लागेर भुतुक्क हुनुभएको भिनाजु, दिदीको माया लागेर पछि पछि जानुभयो। अब हग्न जान्छु भन्दा त नछोड्ने भिनाजुले दिदीलाई जिन्दगीमा धोका दिनु होला र? धोका देलान् भनेर चाहिँ मैले शङ्कै गर्नु परेन। यति कुरा चाहिँ ढुक्कै भयो ल।
छि, दाइले पनि के के बोल्नु भएको, लाज पनि न।
ल छुचुन्द्रीसँग चाहिँ म किन लजाउनु हुने?
कति नै ठुलो मान्छे भयो कि।
यो त म भिनाजु छु, त्यही भएर लजाएको होला नि साला बाबु, यति त बुझिदिनु पर्यो।
खै भिनाजु पनि ठुलो भएको भन्नु मात्र हो नि, बिहे गर्ने छँदै छैन। ल है भिनाजु, अब त तपाईँ पनि बुढो भइसक्नु भयो, देखिहाल्नु भयो नि, बिहे गरेपछि कति माया मोह हुन्छ। एउटा राम्रै केटी खोजेर तपाईँ पनि बिहे गर्नुहोस् भिनाजु।
अब हराएको भए पो खोजेर ल्याउनु, अब कुन चाहिँले ठिक्क पारेर राखिदिएको छ र टिपेर ल्याउनलाई।
के गर्नु त भिनाजु, मेरो पनि अर्कै दिदी भएको भए म तपाईँलाई दिन्थेँ, अब भएकै एउटा दिदी हो, तपाईँकै दाइले लगिहाल्नु भयो।
भयो, बिहे चाहिँ नगर्ने, दाइहरूको देखेर चेतिसकेँ।
के हो त्यारा कुरा गर्नु भएको होला, तपाईँको बा आमाले यस्तै कुरा गर्नु भएको भए आज तपाईँ यहाँ हुनुहुन्थ्यो? यो सृष्टि चलाउन पनि बिहे त गर्नै पर्छ भिनाजु, हामीले अरू के गर्न सक्ने होइन। जिन्दगीमा गर्न सकिने भनेको त्यही एउटा बिहे हो, त्यो पनि गर्न सकेन भने त बाँचेको के अर्थ?
अनि के बिहे नगरेका जति सबै झुन्डेर मरेका छन् त? कस्तो कुरा गर्नुहुन्छ के साला बाबु?
हाम्रो दाइको कुरा सुन्यो भने दिउँसै रात पर्छ भेनाजु, बुढो चुप लागेर नबोली बस्नुहोस्।
फेरि हेर्न यो छुचुन्द्री कराकी, तँलाई नबोलिकन बस भने होइन उम्रिँदाको तिन पात। मलाई त यो अहिलेको केटीहरू देख्यो भने नि भिनाजु त्यत्तिकै पारो तातेर आउँछ भने।
खै तपाईँहरूकै चेलीबेटी हो, कस्तो संस्कार दिएर हुर्काउनु भएको छ त्यो त तपाईँहरूलाई थाहा होला नि।
मान्छे त आफ्नै चेलीबेटी हो, स्वभाव चाहिँ कस्तो कस्तो। अनि छ नि साना भिनाजु, बरु बिहे गर्दा चाहिँ गरिबको छोरी किन नहोस्, बरु दुःख पाकी होस्, तर यो भैना न भाँडाको केटी चाहिँ बिहे नगर्नुहोस् है भिनाजु। बरु साह्रै दुःख पाएको केटीहरूले हाम्रो दुःख पनि मजाले बुझिदिन्छन्।
दुःख पाएको, खान नपाएको, रात दिन रोएर बाँचेका केटीहरू कहाँ पाइन्छ र खोज्दै हिँड्नु।
तिमीहरूलाई अलसलीका सन्तानहरू एक गाँस भात पकाउन नसक्ने, तिमीहरूको आमा मरेर तिमीहरू पनि सँगै किन मरे?
हामी बाँचेर तपाईँलाई साँघुरो भएको हो र बा? काल आएपछि त हामी पनि मरिहाल्छौँ नि। तपाईँ किन हामीलाई रात दिन यमराजले जसरी झम्टिनुहुन्छ बा?
अझै म मुखै लाग्छ, यसलाई छोड्दे त, यसलाई त म मारिदिन्छु। छोडिदियो भने सुन्नुहोस्, मेरो दुईटैलाई म भिरबाट लिएर गुल्टाइदिएको क्या
हो बा, हामी दिदी बहिनीलाई बरु सँगै मारिदिनुहोस्, खाल्टो खनेर काटिदिनुहोस् बरु।
मुख मुखै लाग्यो, यसलाई खुर्को बाहिर निकाल्छ, यसको म निवारण गर्छु।
बरु मलाई यही पिटेर मार्नुहोस् बा, म बहिनीलाई पिट्न दिन्न। यो निर्दोषले तपाईँको के खाइदिएकी छ र? भोक लागेको बेला एक गाँस पकाएर दियो भने खान्छे, नदिए त पनि ले भनेर माग्दिनँ क्यारे।
खाँदिन त के, एक गाले एक थाल दिने मान्छे हो यो बखत। जान्छन् सोधिरहेको छ तिमीहरूले। ए अलक्षीलाई जन्माउँदाखेरि तेरो आमाले यो संसार छोडी यसलाई नटोकेर तपाईँले टुर्यो भने बुझिस्। मर्दैन तेरो आमाले आमाले आँसु पार्दै म भरे म तँलाई धेरै माया गर्छु भनेकी थिएँ,
बिर्सेको छैन बा, आफ्नो जन्म दिने आमालाई कुन चाहिँ सन्तानले बिर्सन सक्छ र? जे भए पनि बितेको कुरा बितेर गइसक्यो बा, त्यही कुरालाई लिएर किन हामीलाई रात दिन टोकसो गर्नुहुन्छ?
ओए, कहिले रोएर मात्र बसे, खुरुक्क भात पकाउनुहोस् कि मलाई
हुन्छ बा, म खाना पकाउँछु, तपाईँ सुतेर बस्नुहोस्। म खाना पकाएर तपाईँलाई तात्तातै खुवाउँछु।
हो, अहिले यति कुरा भन्दा भए भइहाल्छ नि। मलाई तातो भात बनाएर खान्थ्यो है, सुत्छु। तेरो आमाले त मिठो भात पकाएर खुवाउँथे नि, यो अल्छीले टोकिहाले। यसको त म थुतुरो पनि। म त बाहिर जान सकिनँ त, फेरि सुत्नु पर्यो।
मैले गरेर बाको हातबाट तिमीले पिटे खायो है? छैन कान्छी छैन, बाले हामीलाई अलिअलि कराउनु भएको मात्रै हो। माया पनि त गर्नुहुन्छ, यस्तो सानोतिनो कुरामा चित्त दुखाउनुहुन्न। ए दुईजना मिलेर खाना पकाउनु पर्छ है। दिदी, बालाई साह्रै गाह्रो भयो जस्तो, सिरानी हालिदिन्छु है। तँलाई बाको माया लाग्छ? जाऊ।
कुरा त ठिकै भिनाजु, तिमी आँट्नुहोस् क्यार।
भाइ पनि जिस्काउनुहुन्छ के?
नरिसाउन, मैले त्यस्तो केही पनि सोचेको छैन है।
मादे, अब जाउँ, घर पनि आइपुग्न लागिहाल्यो, अब उतै गएर आराम गरौँ।
हुन्छ न दिदी, जाऊ। हुन्छ नि, जाउँ भिनाजु।
जाउँ त अब।
ल भिनाजु, यसपालि सानो भिनाजुको बिहे चाहिँ खानै पर्छ है।
अब भिनाजको मात्र बिगाएर भएन साला, भएको तिम्रो एउटा दिदी मलाई दिइहाल्यो, अरू कोही छैन।
दिदी नभएर के भयो र, बहिनी छे त।
बहिनी? को बहिनी?
ऊ सँगसँगै हिँडिरहेकी छे त। यसले मलाई यतिन्जेलसम्म सहयोग गरी अनि यसलाई मैले बिचमै छोड्ने कुरा भयो त?
हे दिदी, नजिस्काउनु न भना।
जिस्काएको होइन के मरी, साँच्चै भनेको। अब तेरो पनि बिहे गर्ने उमेर भइहाल्यो क्यारे, अब नाता साइनोले पनि कुनै रोकसेक छैन, होइन त भन्दा मादे?
म त तिमीभन्दा सानो मान्छे, यस विषयमा मलाई किन थाहा हुन्छ र? होला नि त।
ल ल, धेरै नाता हामी तिमीहरूको चाहिँ बाटो हुँदैन, यहाँ पेटमा चाहिँ मुसा कुद्नु लागेको घर खाएर बसेर पूजा नगरौँला।
त्यही त भने, यहाँ भोक लागिसक्यो।
ल जाउँ।
म सुतिरहेको यसरी देखि नसकेर पानी हटेको छैन तल तिमीलाई त म
बा
कहाँ छोड्छु र झट्टै नकाट्ने।
यिनीहरू त बुवाते काकाको छोरीहरू होइन?
हो त नि, के भयो तिमीहरूलाई?
के काका, तपाईँको यो के चाला हो? हँ? यत्रो बालखा बच्चाहरूलाई खुकुरी लिएर लड्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
दिया, मेरो बालक होइनन्, यो ठुली महारानी मैले हराएको पटक्क मान्दिनँ। यो कान्छी आमा चोकलाई तिमीहरू दुईटालाई मार्छु अनि म पनि मर्छु।
धिक्कार छ तपाईँलाई त। यस्ता मान्छेलाई पनि भगवान्ले किन जन्म दिन्छन्? बिचरा यस्तो बालखाले टोकेर काकी मरेकी हुन्। यसलाई रिस उठ्दैमा मान्छे मर्ने भए पहिला तपाईँ मर्नुहुन्थ्यो, बुझ्नुभयो? किनकि यिनीहरूमाथि रात दिन अत्याचार तपाईँले गर्नुभएको छ।
हेर्दिया, जे भयो नि म तेरो बाउ समानको मान्छे हो, जे पाए नबोल।
बोल्छु, के गर्नुहुन्छ? मार्नुहुन्छ? आउनु, मार्नु न। खोइ खुकुरी उठाउनु, मार्नु, मार्नु न, मार्नु न। किन पछाडि सर्नुहुन्छ?
मेरो मनमा कति पीडा छ तिमीहरूलाई के थाहा? तिमीहरूले बाहिरबाट हेर्दा राम्रो देखेको छ, लाएको छ, खाएको छ, तर मेरो पीडा के छ तिमीहरूलाई थाहा छ? ए महादेव, तँ त लोग्ने मान्छे हो नि, तँ त बुझ्छ नि।
खै काका, तिम्रो कुरा पनि पहिला त बुझ्थेँ, अहिले त रात दिन जाँड खाएर हिँड्छौ, तिम्रो कुरा पनि अहिले त बुझ्नै मन लाग्न छोड्यो।
एक दिन म सबैलाई छोडेर जान्छु अनि त्यतिखेर बुझ्छौ। यो त संसारको रीतै हो। बाँचुन्जेल रुँदा कराउँदा कसैले सुन्दैनन्, आँसु बगाउँदा कसैले देख्दैनन्, जोड्या बौला भन्छन्। एक दिन खुट्टा तनक्क तन्काएर संसार छोडेपछि सबैजना घेरा हालेर रुन कराउन थाल्छन्। केही परेको भए हामी थियौँ नि भन्छन्। तर तिमीहरू जाने बाटो पनि त्यही हो। हेर, अलिकति धर्मको पनि ख्याल गर।
धर्मको त तपाईँले ख्याल गरेको देखिहाले नि काका। यस्ता नाबालिका, त्यही पनि आमा नभएका टुराहरूलाई माया गर्नु त कहाँ हो कहाँ हो, उल्टै खुकुरी लिएर मार्न खोज्ने। तपाईँ जस्तो बाउलाई त धिक्कार छ। नानी हो, हिँड।
होइन, मैले नबुझेको हो कि यिनीहरूले नबुझेको हो। आइमे मान्छे राणी भयो भने कतै गएर आँसुको ढिका खसाल्यो भने सबैले एक गाँस खान दिन्छन्, माया गर्छन्। यो लोग्ने मान्छे राणो भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ। कतै गएर नबोलिकन बस्यो भने ठुलो पल्ट्यो भन्छन्, आँसु झार्यो नामर्द भन्छन्, आवाज उठायो बौला भन्छन्। अरे शिव, मेरो खप्पा।
देउरानी।
Piles, fistula, fissure, depression, डर, त्रास, अनिन्द्रा, माइग्रेन, नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, घुँडा दुख्ने, हड्डी खिएको, ढाड कम्मरको दुखाइ, ग्यास्ट्रिक, कब्जियत, मुसा, कोठी, चाया, पोतो, यौन समस्या, छातीको दाग आदि शारीरिक तथा मानसिक समस्याको अनुभवी विशेषज्ञ डाक्टरहरूबाट उपचार गरिन्छ। न्यू लाइफ आयुर्वेद प्राली। सम्पर्क गङ्गबु, काठमाडौँ। फोन नम्बर 01 49 81 352, 98 41 90 23 94। Pokhara Prithvi Chowk. Phone number 061 54 10 50, 98 560 82 394।
देउरानी।
यो बुहारीहरूलाई बसी खान दिन्न थिइन्, बल्ल भने पाप कराएछ। पाप धुरीबाट कराउँछ भन्थे, हो रहेछ। काकी, तपाईँलाई त साह्रै गाह्रो भयो जस्तो छ नि।
गाह्रो त भएको छ नि बाबा, के गर्ने अब पानी नल्याऊ भने वस्तुलाई एउटा थोप्पो पानी छैन। अब मान्छे भएको भए पो बुझ्थे, पशुको जातले बुझ्दैनन्।
त्यही त काकी, अब आफ्नो आँखाले देखेपछि टुलु टुलु हेरेर बस्ने कुरा पनि भएन।
के कामले आएछस् पनि निकै बेर कुर्नु पर्यो के हो नानी?
ए होइन होइन काकी, म पनि भर्खरै आइपुगेँ कि बेलामा घट्ट जान पनि पाइएन। एक पाथी जति पिठो पैँचो दिनुहुन्छ कि भनेर म त माग्न आएकी।
अब मलाई नि के थाहा हुन्छ र बाबा, भात नपकाएको कति दिन भइसक्यो। चोटा जा त माथि भएदेखि त्यहीँ राख्ने ठाउँमा होला, झिकेर लैजा न। अनि घरमा छ त त्यो बनकैला त्यत्रो तिग्रियो भने त्यसलाई घटा पठाए भइहाल्छ नि।
को छ र काकी, भएको म एउटा हो। म पनि खेतको कामले गर्दा काहीँ पनि चल्न चटपटाउन पाएको छैन।
थाहा छ थाहा छ, कस्तो केही नथाहा पाए जस्तो गर्छ भने बेलैमा बुद्धि पुरा है बाबै, दुःख पाइन्छ नि छोरी मान्छे जात दुःख पाइयो भने त धेरै नराम्रो हुन्छ। समाजको अगाडि धेरै दिनसम्म कुरा लुक्दैन नि नानी। तँलाई त्यस्तो माया लाग्छ भने खुरुक्क बिहा गरेर बस्न। दुनियाँको अगाडि धेरै रमिता देखाउने होइन नि नानी। आमा भएर मैले तँलाई अर्ती बुद्धि दिएको हो।
अनि पिठो चाहिँ छ कि छैन त काकी?
कस्ती रहेछ भएदेखि लिएर जा त भनिहालेँ नि भित्र हिँड ल जा त चोठा जा त, म पानी बिसाउँ।
अहिले तिमीहरू घर जाऊ, म एकछिन पछि आउँछु है।
घर गयो भने बाले काट्छन्, हामी पनि तपाईँसँगै जान्छौँ नि है दिदी।
काट्ने नै भए पनि वल्लो घरको मान्छे पल्लो घरमा गएर काटिहाल्छन्। सधैँ दिदीसँग बस्ने कुरो नि भएन। भरे सुत्न त घर जानु पर्ला।
बेलुकासम्म त बाको रिस मर्छ कि, अहिले त तात्तै रिसमा छन्।
जाओ जाओ घर जाओ, ती बुढाले केही गर्दैनन्। यदि केही गरिहाल्यो भने मलाई खबर गर्नु, अनि म आउँला।
के गर्छौ त मरियो, तिमीहरूको पनि भाग्य त खासै घटिलो रहेनछ। जिन्दगी हो, परेपछि त भोग्नै पर्यो नि। साह्रै अभागी रहेछौ तिमीहरू पनि। तिमीहरू अहिले घर जाऊ, त्यस्तो केही पर्यो भने कुद्दै हाम्रो घरमा आउनु, अनि म गएर भनिदिउँला नि।
खै तपाईँ गएपछि के आउनु होला र दिदी? यहाँ उन्जेल पो सम्झिनु भयो त, बिर्सिहाल्नुहुन्छ नि दिदी।
थेत लाठी, म कहाँ बिर्सिन्छु र, फेरि टाढा हो र, त्यहीँ त हो नि, म आइहाल्छु नि। कान्छी, तिमी दिदीसँग जाऊ है।
मलाई थाहा छ दिदी, तपाईँ गएपछि आउनुहुन्न। हाम्रो आमाले पनि म फर्केर आउँछु भन्थिन्। बाले पनि भगवानको घर गएकी छे, फर्केर आउँछे भन्थे। खोइ हाम्रो आमा पनि अहिलेसम्म फर्केर आएनन्। हामीलाई आमाले झुकाए पनि तपाईँले नझुकाउनु है दिदी। अहिले पनि हाम्रो ज्यान तपाईँले गर्दा बच्यो, फेरि पनि हामीलाई बचाइदिनु है।
ल अहिले तिमीहरू घर जाऊ, म अहिले पछि आउँछु है।
दिदी, यो दिया दिदी पनि हाम्रो आमा जस्तै छिन् है। मान्छे पनि हाम्रो आमा जस्तै ठुली।
दिदी अलि छिटो आउनु है। बाले हामीलाई काटिहाल्यो भने हामी त मर्छौँ। फेरि तपाईँले हामीलाई देख्नै पाउनुहुन्न नि।
दिदी, यिनीहरूले त साह्रै दुःख लाग्ने कुरा पो गरे, घरमै लिएर जाउँ कि क्या हो?
आ छोड्दै फेरि अहिले बाउ चाहिँ घरमै खुकुर लिएर झगडा आउँछ। जाउँ जाउँ।
ओ लाग्यो।
देख्यौ त कस्तो खतरा चलाउँछु मैले। तिमीहरूले यो गुलेली मात्रै चलाउँछ भने होइन, मैले पाएँ भने म बन्दुक पनि खतरा चलाउँछु।
हो रहेछ, अहिले चाहिँ मैले माने बनकाल दा तिमीलाई।
लौ न बनकाल दाइ, मलाई पनि सिकाउनु पर्यो।
सिक्नु पर्यो नि, अरूले सिकाएर आउने कुरा हो। मलाई कसले सिकायो? मैले आफै सिकायो।
बनकाइला, तिमी यहाँ के गरिरहेको?
देखेनौ यिनीहरूलाई धनुष बाण हान्ने सिकाएर आएको। मैले त पहिले नै सिकाएको थिएँ, मैले त हानिदिएँ, यिनीहरूलाई नआउने रहेछ।
बरु त्यो बाणले शिकारलाई होइन मेरो मुटुमै रोपिने गरी हान न।
ऋतु, यो तिमीले के भनेको?
सुनेनौ त्यो बाणले अन्त होइन मेरो मुटुमा हान भने के, मेरो मुटुमा। मान्छेलाई गाउँमा जहाँ गयो त्यहीँ कुरा काटेर हैरान बनाउन थालिसके। तिम्रो सङ्गतले त मेरो बदनामै बदनाम हुने भयो।
अरे शिव, अब कसले के भन्यो भनेर मलाई केही थाहा छैन। यतिकै नरिसाउ न,
त्यसै रिसाएको हो म। आज एउटाले कुरा काट्ला, भोलि अर्कोले कुरा काट्ला, अनि यो समाजमा मैले कसरी अनुहार देखाएर हिँड्नु?
भन न त मैले के गर्नु पर्यो?
त्यही त भने त्यो बाणले मेरो मुटुमा हान भने के, मुटुमा हान।
अब यो भानले तिम्रो छाती हान्नुपर्ने कि कहाँ हान्नुपर्ने भनेर त मलाई थाहा थियो नि, तर के गर्नु अहिले सही समय छैन।
के त म मरेपछि हान्छौ भने यस्तासँग के मुखमुखै लाग्नु?
ए ऋतु, ऋतु, ए ऋतु, तरिका कसलाई चिल्लो यो पक्रिएर बस्ने गर है। ऋतु सुन न, ए ऋतु,
आइमाई मान्छेको फन्दामा परेपछि केटा मान्छे जति नै बहादुर भए पनि खतमै हुने रहेछन्।
त्यही भएर त मैले अहिलेसम्म बिहे नगरेर बसेको।
त्यही बिहे नगरेर बस्या भएस् त अर्का छोरीलाई सामान जाँदा सिस्नु पानीले खाइस् त, कम त छस् त।
त्यही सिस्नु पानीले हानेदेखि मैले आइमाई मान्छेको सङ्गत गर्न छोडिसक्यो।
जे भए पनि बनकाल दाइले धनु चाहिँ छोडेर गयो, सिक्न चाहिँ पाइने भयो।
ल ल जाऊ माथितिर जाऊ, ल सिक्न पाइने भयो।
ऋतु, ऋतु, ए ऋतु सुन न, ऋतु, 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 ए सुन ऋतु, ऋतु मेरो कुरा त सुन न, तिमीलाई के गर्नु पर्यो म त्यही गर्छु कि।
छोड भने के गर्नु नि? तिमी यदि साँच्चीकै मलाई माया गर्छौ भने बिहे गर।
बिहे? फेरि एक्कासी बिहेको कुरा कहाँबाट आयो?
हुने नै एक्कासी त हो नि, मान्छे त एक्कासी मर्छ। खबर गरेर सबैलाई चुले निम्तो गरेर जम्मा गरेर मान्छे मर्छ र? मलाई बिहे गर्ने भए गर, नत्र भने मेरो छेउछाउमा पनि आउने होइन।
ए नहात्यौ न नहात्यौ, म बिहे गरिहाल्छु नि, तिमीलाई म बिहे गर्दिनँ त।
साँच्चै तिमी मलाई बिहे गर्छौ बनकाइला?
मेरो नि को नै छ र, तिमीलाई नै बिहे गर्न भनेर पर्खिएर बसेको छु। यति सानो कुरामा पनि आत्तिनुपर्छ त? दिनलाई धन सम्पत्ति केही छैन, भएको यही एउटा ज्यान हो, यो ज्यान तिम्रै भयो ऋतु।
हिँड जाउँ, मैले पिठो पनि लिएर आएको छु, दुईजना मिलेर तातो तातो ढिँडो बनाएर पसिना निस्किने गरी खानुपर्छ।
पसिना निकाल्ने रे, पसिना निकाल्ने भए त जाउँ पसिना।
मुना,
आमै नै दिदी आउनुभयो। दिदी हजुरले आँखा देख्नुभएको, मलाई देख्नु भएको छ?
किन नदेख्नु नि, म त पहिलाको जस्तो देख्ने भइसकेँ नि।
ल मैले के के लगाएको छ भन्नुहोस् त।
ह्या मुना, तिमी पनि नजिस्क्यौ न।
जिस्किनु भएको त होइन नि दिदी? मलाई त कस्तो विश्वासै लागिरहेको छैन। भन्नु त मैले के के लगाएको छु?
नाकमा बुलाकी लागी छौ, कानमा मरली राखी छौ, गलामा हरियो पोते लागी छौ, अनि हातमा हरियो रातो चुरा लागी छौ। ल भन त, अब अरू मैले के के भनौँ?
हे भगवान्, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज मेरो दिदीले छर्लङ्ग आँखा देख्नु भएको छ।
के हो मुना, दिदी आउनु भएको खुसीमा तिमीले त कसैलाई पनि चिनेनौ कि क्या हो? भिनाजुहरूलाई नमस्कार गर्नु पर्दैन? भाग्यमानी हुने। अब भोक लगाएर आएका छौँ, केही बनाएर खाना दिने हो कि गफले मात्रै टार्ने हो?
ल पकाएर खान दिइहाल्छु नि। अहिलेसम्म मैले पकाएर खान नदिएर तपाईँलाई कसले खान दिएको छ?
आज त मामा त होइन नि त, पुरा टोली नै आएका छौँ।
ल ल हिँड्नुहोस् भित्र जाउँ।